ताप्लेजुङ जिल्लाका विभिन्न गाउँका 25 घर परिवार बाढी पहिरोका कारण विस्थापित भएका छन्। बाढी पहिरोका कारण उच्च जोखिममा रहेको 13 र जोखिममा रहेको 12 गरी 25 घर परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लाको सिरिजङ्गा गाउँपालिका 6 मामाखेका 5 घर उच्च जोखिममा रहेका छन्। तीमध्ये 4 परिवारलाई लक्ष्मी माध्यमिक विद्यालयमा राखिएको छ भने एक परिवार छिमेकीमा आश्रय लिएर बसेको छ। यस्तै छिदिङवा गाउँपालिका 4 साब्लुखुका 8 घर उच्च जोखिममा रहेका छन्। उक्त 8 घरमध्ये 7 घरका परिवारलाई सिंहेश्वरी आधारभूत विद्यालयमा स्थानान्तरण गरिएको छ। एउटा परिवार छिमेकीकामा आश्रय लिएर बसेको जनाइएको छ। यस्तै जोखिममा रहेका मिकुवा खोला गाउँपालिका 5 का 4 र फुङलिङ नगरपालिका 10 का 6 परिवार समेत अन्यन्त्र सरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाढी पहिरोका कारण एउटा माइक्रो हाइड्रो र क्रसर उद्योग जोखिममा रहेका छन्। बाढी पहिरोले 4 घर भगाएको छ भने 5 जनाको निधन समेत भइसकेको छ। ज्येष्ठ 31 गते राति पहिरोले घर बगाउँदा फक्ताङलुङ गाउँपालिका स्थित खेजेनिमका एकै परिवारका 4 जनाको निधन भएको थियो भने सोही ठाउँकै 2 जना घाइते भएका थिए। फक्ताङलुङकै विभिन्न खोलाका 4 पुल समेत बाढीले बगाएको छ। बाढी पहिरोका कारण मिकुवा खोला 3 मा रहेको एउटा माइक्रो हाइड्रो पावरमा समेत क्षति पुगेको छ। हाइड्रोको पाइप पहिरोले बगाएर विद्युत अवरुद्ध हुँदा स्थानीय अन्धकारमा बस्न बाध्य रहेका छन्। मनसुन सुरु भएदेखि नै भारी वर्षा भइरहेका जिल्लाका अधिकांश क्षेत्रमा बाढी र पहिरो जाँदा अलैँची सहितका बालीमा ठूलो क्षति पुगेको स्थानीयले बताएका छन्।